मंसिर 16 गते 44 स्थानमा उपनिर्वाचन हुँदैछ। 44 मध्येको एक हो मोरङको ग्रामथान गाउँपालिका। चुनावी हारजितलाई नेताहरूले आफ्नो प्रतिष्ठाको विषय बनाएका छन्। ग्रामथान गाउँपालिका अध्यक्ष पदमा हुने उपनिर्वाचनलाई प्रतिष्ठाकै विषय बनाइएकाले तीन ठूला दल नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरू आफै खटिएका छन्। उपनिर्वाचनका लागि एमालेबाट तुलसीराम विश्वास अध्यक्ष पदका उम्मेद्वार छन्। कांग्रेसबाट बलाराम सरदार, माओवादी केन्द्रबाट नमोनारायण माझी, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट नवीन कुमार विश्वास, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट दिनेश कुमार थन्दार, अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाबाट धर्मेन्द्र कुमार चौधरी उम्मेद्वार रहेका छन्। नागरिक उन्मुक्ति पार्टीबाट बुद्धिचन्द विश्वास, एकीकृत समाजवादीबाट दिलबहादुर विश्वकर्मा, उपेन्द्र यादव नेतृत्वको जसपा नेपालबाट सुरेश कुमार राजवंशी र समावेशी समाजवादी पार्टी नेपालबाट बोधनारायण माझी लगायत उम्मेद्वार रहेका छन्। यस्तै नेपाल मजदुर किसान पार्टीबाट परशुराम विश्वास थारू, मंगोल नेसनल अर्गनाइजेसनबाट भरत राई, बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीबाट रामकुमार चौधरी, जनमत पार्टीबाट विनोद कुमार माझी, कमल थापा नेतृत्वको राप्रपा नेपालबाट राजु मुसहर र स्वतन्त्र उम्मेद्वार नमनारायण चौधरी रहेका छन्। एमाले टिकट नदिएपछि चौधरीले स्वतन्त्र उम्मेदवारी दिएका हुन्। यसअघिको निर्वाचनको मत परिणामलाई आधार मान्दा त्यहाँ मुख्य तीन दलकै प्रतिस्पर्धा हुने देखिन्छ। 2074 सालको चुनावमा एमालेका शिवनारायण माझी यो पालिकाको अध्यक्ष निर्वाचित भएका थिए। 4720 मत पाएका उनले जित्दा निकटतम प्रतिस्पर्धी थिए जयप्रकाश गक्षेदार। गक्षेदारले 4661 मत पाएका थिए। तर 5 वर्षपछि 2079 को चुनावमा एमालेका तिनै माझीलाई 1512 मतान्तरले पराजित गर्दै गक्षेदार अध्यक्षमा विजयी भएका थिए। 2074मा तत्कालीन फोरम लोकतान्त्रिकबाट उम्मेद्वार बनेका गक्षेदार 2079मा काङ्ग्रेसबाट उम्मेद्वार भएका थिए। तर गक्षेदारको निधन भएपछि उपनिर्वाचन हुँदैछ। 7वटा वडा रहेको ग्रामथानमा 26,044 मतदाता रहेका छन्। 2079 सालको स्थानीय निर्वाचनमा 25,942 मतदाता थिए। उपनिर्वाचनका लागि 12वटा मतदान स्थल र 20वटा मतदान केन्द्र रहेका छन्। ग्रामथान थारू बाहुल्य क्षेत्र मानिन्छ। यस पालिकाको निर्वाचनलाई आफ्नो पक्षमा पार्न ठूला दलका उम्मेद्वारहरूले सडक पूर्वाधार निर्माण, शिक्षाको गुणस्तर सुधार, सहज रूपमा बिउ वितरणलाई मुख्य एजेन्डा बनाएका छन्। एमाले उम्मेद्वार तुलसीराम विश्वास मतदाताको साथ राम्रो भएका कारण आफूले चुनाव जित्ने दावी गर्छन्। उनको बुझाइमा एमालेको प्रतिस्पर्धी कांग्रेस हो। घर दैलोमा मतदाताको फिडब्याक राम्रो पाएको छु। ग्रामथानवासीबाट जति रेस्पोन्स पाए नि चुनाव हुन बाँकी छ, तर आजै पनि मलाई विजयी घोषित गर्दा फरक पर्दैन, उनले भने। जनताको समस्या बुझेर उम्मेदवारी दिएको हो। माओवादी केन्द्रका उम्मेद्वार नमोनारायण माझी भ्रष्टाचारको अन्त्य र सुशासनका लागि आफ्नो उम्मेदवारी भएको दावी गर्छन्। जनताबाट राम्रो रेस्पोन्स पाएको बताउँदै उनले भने, जनताले मलाई गराउनुहुन्छ। माझी 2074 सालको स्थानीय तह निर्वाचनमा तत्कालीन फोरम लोकतान्त्रिकबाट ग्रामथान 1 को अध्यक्षमा विजयी भएका थिए। जनताको प्रतिनिधि भएर एक कार्यकाल वडामा काम गरेको बताउँदै उनले निर्वाचित भएपछि पालिकाको सुधार गर्ने बताउँदै आएका छन्। यो क्षेत्रका सांसद तथा माओवादी नेता अमनलाल मोदी माओवादीले चुनाव जित्ने दावी गर्छन्। स्थानीय तहमा आफ्नो दलको उम्मेद्वार विजयी भए सङ्घबाट बजेट ल्याएर सहज रूपमा विकास गर्ने उनको दावी छ। कांग्रेस उम्मेद्वार सरदार पूर्व अध्यक्ष गक्षेदारले अघि सारेका योजनालाई पूरा गर्नका लागि आफ्नो उम्मेदवारी रहेको बताउँछन्। उनले निर्वाचित भए पालिकाको विद्यालयमा निशुल्क कपी कलम बाँड्ने योजना रहेको बताए। जयप्रकाशले अघि सारेका योजनाहरू पूरा गर्नका लागि मेरो उम्मेदवारी हो, उनले भने। कृषि, शिक्षा, स्वास्थ्य र पूर्वाधार विकास गर्ने योजना छ। ब्लड प्रेसर घर घरमै गएर जाँच गर्ने र औषधि वितरण गर्ने उनको एजेन्डा छ। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा हाम्रो नेपाली पार्टीबाट उम्मेद्वार बनेका नवीन कुमार विश्वास स्थानीय तह निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट अध्यक्षको उम्मेद्वार बनेका छन्। प्रतिनिधि सभा निर्वाचनमा 885 मत पाएका उनी पालिका अध्यक्षका लागि घर दैलो अभियानमा छन्। पार्टी सभापति रवि लामिछानेलाई वर्तमान सत्ता समीकरणले जबरजस्ती थुनामा राखेको सहित आफ्ना एजेन्डाहरू प्रस्तुत गरिरहेका छन्। अन्य उम्मेद्वारहरूले पनि चुनावी अभियान सञ्चालन गरिरहेका छन्। ग्रामथानमा 16 जना उम्मेद्वार भए पनि मुख्य प्रतिस्पर्धी तीन ठूला दल भएको ग्रामथानका पूर्व शिक्षक तथा सामाजिक अगुवा भरत गुरागाई बताउँछन्। थारू बाहुल्य क्षेत्रमा पहाडी समुदायको मत निर्णायक हुने उनको बुझाइ छ।
यहाँ त्रिपक्षीय प्रतिस्पर्धा छ। उनी भन्छन्, ठूला दुई दल भित्र केही असन्तुष्टि पनि देखिन्छ। कांग्रेस उम्मेद्वार सरदार कांग्रेसको संस्थापन इतर समूहका हुन्। उनी उम्मेद्वार भएपछि संस्थापनबाट खुलेर सहयोग नभएको कांग्रेसकै नेता बताउँछन्। तर नेपाली कांग्रेस मोरङ मुक्तिनाथ माझी भने पार्टीले अघि सारेको उम्मेद्वारले चुनाव जित्ने दावी गर्छन्। अहिले एमाले माओवादी केन्द्रबीच दोस्रो हुने प्रतिस्पर्धा छ, कांग्रेस पहिलो हुन्छ उनले भने। मोरङ 4 पर्ने यो क्षेत्रबाट माओवादीका अमनलाल मोदीले दोस्रो पटक प्रतिनिधि सभा सदस्य जितेका छन्। त्यसैले मोदीले उपचुनावलाई आफ्नो प्रतिष्ठा ठानेका छन्। त्यसैले माओवादीको ठुलै पंक्ति उपचुनावमा परिचालित छ। पूर्व मन्त्री मोदीलाई साथ दिने गरी प्रदेश इन्चार्ज हरिबोल गजुरेल सहित सावित्री कुमारी काफले, अजम्बर काङमाङ, गोपी अछामी, विजय कुमार विश्वास, कुलप्रसाद साम्बा लगायत चुनावी मैदानमा छन्। माओवादीबाट जस्तै कांग्रेसबाट पनि शीर्ष नेताहरू मैदानमा उत्रिएका छन्। केन्द्रीय नेताहरू महेश आचार्य, मिनेन्द्र रिजाल, डिक बहादुर लिम्बू, डिला सङ्ग्रौला, अमृत अर्याल, गुरु घिमिरे, भीम पराजुली लगायत नेता ग्रामथानमा केन्द्रित भएका छन्। एमालेका श्रीधन राई, घनश्याम खतिवडा, विनोद ढकाल, जीवन घिमिरे लगायत पनि घर दैलो अभियानमै छन्।